लेसन 2 को भोकाबुलरीमा स्वागत छ। मात्रै 38-40 वटा छन्, हामी 10-10 वटा गरेर खाइहाल्छौँ, चिन्ता नगर्नुहोस्। कोरे भनेको यो, कोरे भन्दो रहेछ। योलाई के भन्दो रहेछ त? कोरे भन्दो रहेछ। कोरी होइन है, कोरी होइन। यो को हो भन्दाखेरि कोरी हो त्यो त भन्नु नभन्नु होला। कोरे, कोरे, कोरे भनेको यो। त्यसपछि सोरे भनेको त्यो, अलि ऊ त्यहाँनिर भएको चिजलाई त्यो भन्नु पर्यो भने सोरे भन्दो रहेछ। कोरी सोरी, कोरी सोरी भन्ने सम्झिनुहोस्। कोरे भनेको यो, सोरे भनेको त्यो। ओके, त्यसपछि आरे भनेको ऊ त्यो, अलिक पर भएको चिजलाई ऊ त्यो भन्नु पर्यो भने के भन्ने रहेछ त? आरे भन्दो रहेछ। मम्मीले बोलाउनुहुन्छ यहाँ आरे भन्छौँ नि हामी। सो अलिक पर भएको मान्छेलाई बोलाउनु त यहाँ आरे भन्छौँ नि। सो त्यो आरे भनेको चाहिँ ऊ त्यो हो है त, ऊ त्यो। त्यस्तै अर्को छ कोनो, सोनो, आनो। कोनो भनेको पनि यो हो, सोनो भनेको पनि त्यो हो, र आनो भनेको पनि ऊ त्यो हो। यो चाहिँ तपाईँले दुई लेसनको ग्रामर हेर्नु हो भने थाहा हुन्छ यसमा र यसमा के फरक छ भन्ने कुरा। मैले यतापट्टि डडर बनाइदिएको छु। यति बुझ्नुहोस् कि कोनोको पछाडि केही नाउन आउँछ, सोनोको पछाडि केही नाउन आउँछ, आनोको पछाडि केही नाउन आउँछ। यिनीहरू सिङ्गल हिरो हुन् है त। ओके, यो दुई लेसन हेर्नु भने थाहा हुन्छ। सो यति बुझ्नुहोस् कि कोरे भनेको यो र कोनो भनेको पनि यो, अगाडि को को आएको छ। अनि सोरे भनेको त्यो र सोनो भनेको पनि त्यो, आरे भनेको पनि ऊ त्यो र आनो भनेको पनि ऊ त्यो। यति बुझ्नु होला। अर्को छ होन। होन भनेको बुक, होन भनेको बुक रहेछ है त। होन, होन, सोन, मोन, अरू केही पनि होइन, होन हो। होन, होन भनेको चाहिँ बुक हो, किताबलाई होन भन्ने है त। जिस्यो भनेको डिक्सनरी, जिस्यो भनेको डिक्सनरी है त। जिस्यो भनेको डिक्सनरी। पहिला हाम्रो दिजूसँग डिक्सनरी थियो, मसँग थिएन। म के भन्थेँ त भन्दाखेरि डिक्सनरी मलाई दिस्यो भन्थेँ कि, दिस्यो ठकुरी भाषामा दिनुहोस् भनेको है त। दिस्यो, दिस्यो, दिस्यो भन्थेँ। सो त्यो दिस्यो भनेको चाहिँ म सम्झिन्थेँ के त भन्दाखेरि जिस्यो, जिस्यो भनेको डिक्सनरी। मैले भन्थेँ दिस्यो, मलाई दिस्यो डिक्सनरी, तर एक्चुअली के हो त? जिस्यो, जिस्यो भनेको डिक्सनरी। अर्को छ जासी। जासी भनेको म्यागजिन। जासी जस्तो कारको म्यागजिन होइन, कपडाहरूको म्यागजिन, थुप्रै म्यागजिन हुन्छ नि। त्यो कारको म्यागजिन छ भने कारकै बारेमा लेखेको यत्रो बुक जस्तो, सो त्यसलाई चाहिँ म्यागजिन भन्छ है त, जासी भन्छ, जासी। ओके, अब जासी, खासी, मासी, हाँसी केही पनि होइन, हामीले सम्झिने के त? जासी भनेको म्यागजिन, जासी भनेको म्यागजिन। खसीको बारेमा लेखेको भए के हुन्थ्यो? खासी हुन्थ्यो होला। ओके, सो जासी भनेको म्यागजिन। अर्को छ सिनबुन। सिनबुन भनेको चाहिँ पत्रिका। सिनबुन भनेको पत्रिका, जस्तो नयाँ पत्रिका, कान्तिपुर पत्रिका हामी देख्छौँ नि। सो सिनबुन भनेको न्युज पेपरलाई चाहिँ सिनबुन भन्दो रहेछ। साबुन होइन है, साबुन भनेको पत्रिका होइन। पहिला पहिला बुढाबुढीले त्यो बाहिरको साबुनको खोल नहुँदाखेरि पत्रिकामा हालेर साबुन बेर्र पारेर पारेर राख्थे कि। सो त्यही भएर चाहिँ यो बुन आएको हुनुपर्छ पछाडि। साबुन नभएर के हो त? सिनबुन हो। सिनबुन भनेको पत्रिका। नोतो भनेको नोटबुक, यो त सजिलो छ। नोतो, नोतो भनेको नोटबुक, नोतो भनेको नोटबुक। नोटबुक छ भन्नुहोस् नो, नो तो, नोतो भनेको नोटबुक। ओके, अर्को छ तेच्यो। तेच्यो भनेको चाहिँ पर्सनल नोटबुक, सानसानो हामीले टक्क गोजीमा राख्ने खालको हुन्छ नि, केही लेख्ने आफ्नो डायरी जस्तो। सो त्यसलाई चाहिँ तेच्यो भन्छ है त, तेच्यो, तेच्यो भन्छ, तेच्यो। ओके, हातमा बोक्न सक्ने, हातलाई के भन्छ त? ते भन्छ, ते भन्छ। ओके, सो ते भनेको हात हो, पछाडि च्यो थपिदिनुहोस्। कुकुरलाई बोलाउँदाखेरि के बोलाउनुहुन्छ? च्यो भनेर बोलाउनुहुन्छ नि। सो तेच्यो, तपाईँको चाहिँ पर्सनल डिक्सनरी चाहिँ कुकुरले उठाएर गएछ। ओके, ते च्यो, ते च्यो, ते च्यो भन्नुहोस् है त। तेच्यो भनेको पर्सनल नोटबुक। अर्को मेइसी। मेइसी भनेको बिजनेस कार्डलाई चाहिँ मेइसी भन्छ। तपाईँको बिजनेस कार्ड, जस्तो तपाईँको कम्पनीको नाम लेखे होला, तपाईँको फोन नम्बर, इमेल सबै लेखेको एउटा कार्ड हुन्छ नि। सो त्यसलाई चाहिँ मेइसी भन्छ है त, मेइसी भन्छ। मेइसी, मेरो कार्ड, मेइसी, मेइसी भन्नुहोस्, मेइसी मेरो कार्ड, मेइसी मेरो कार्ड, मेइसी। ओके, अर्को छ कादो भनेको त कार्ड भइहाल्यो, जुनसुकै भए पनि कार्ड जस्तो देख्नु हो भने त्यो चाहिँ कादो हो। सो कादो भनेको कार्ड भइहाल्यो। एन पिचु भनेको सिसा कलम, एन पिचु भनेको सिसा कलम, एन पिचु भनेको सिसा कलम। एन जापानिज पैसालाई एन भन्छ। Okay, an. So an पिचु भनेको चाहिँ के छ? सिसा कलम। पैसा हालेर जापानिज एन हालेर किन्ने एन पिचु सिसा कलम। अर्को छ बोरु पेन। बोरु पेन भनेको चाहिँ कलम, बल पेनलाई चाहिँ बोरु पेन भन्छ है त, बोरु पेन। ओके, बोरु पेन भनेको चाहिँ कलमलाई के भन्दो रहेछ त? बोरु पेन भन्छ, बोरु पेन भन्छ है त। ओके, पछाडि पेनको पेनै छ, अगाडि सिरिफ हामीले बोरु थपिदिनु पर्यो, बल पेन भन्न खोजेको है त, बोरु पेन, बोरु पेन। अर्को छ स्यापु पेन्सिरु। स्यापु पेन्सिरु भनेको चाहिँ लिड सिसा कलम के, जस्तै त्यहाँ भित्र यो सानसानो लिडहरू हालेर यहाँदेखि हालेर टक्क लेख्ने सिसा कलम हुन्छ नि, हो त्यसलाई चाहिँ स्यापु पेन्सिरु भन्छ है त। जापानमा धेरै युज गर्छौँ हामी। स्यापु पेन्सिरु भनेको चाहिँ त्यो रहेछ, भित्र सानसानो लिडहरू हाल्दै लेख्दै गर्ने स्यापु पेन्सिरु, स्यापु पेन्सिरु। ओके, स्यापु, स्यापु भन्ने त मेरो साथीको नाम थियो, सो मैले यो सम्झिन सजिलो भएको थियो, तपाईँलाई चाहिँ गाह्रो हुन्छ होला। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको चाहिँ लिड सिसा कलम है त, स्यापु पेन्सिरु। खागी भनेको चाबी, खागी चाबी, खागी चाबी है त, खागी चाबी, खागी र चाबी त मिल्दोजुल्दो छ, सो खागी चाबी, खागी चाबी भन्नुहोस् है त, खागी। ओके, चाबी। अर्को छ तोकेई भनेको घडी, तोकेई भनेको घडी। ओके, तपाईँको घडी चल्दा चल्दै बन्द भएको छ अनि गाली गर्नुहोस् के, तो केही न केही कामको भनेर गाली गर्नुहोस् घडीलाई, तो केही न केही कामको, तो केही, तो केही, तो केही भनेको चाहिँ घडी, तो केही भनेको घडी। खागी भनेको के रहेछ त? चाबी। ओके, चाबी दिनुहोस् म जान्छु भनेर एउटाले भन्यो, तपाईँले भन्नुभयो खाएर जानु होला, खाइकिन जानु होला भन्नुभयो। सो खागी भनेको चाबी, खागी भनेको चाबी। तो केही न केही, तो केही भनेको घडी, तो केही भनेको घडी। खासा भनेको छाता, खासा होइन है, खासा भनेको छाता, खासा भनेको छाता, खासा, खासा भनेको के त? छाता। खाबाङ भनेको चाहिँ, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला, खाबान भनेको झोला, खा अनि बान भनेको चाहिँ झोला है त। मेरो साथीले झोला बोकिरहेको थियो अनि मैले पछाडिबाट केही खानेकुरा तान्न थालेँ अनि साथीले भन्यो खा अनि त्यसपछि बान है भनेर भन्यो, बान्ने खालको झोला थियो कि। सो त्यसपछि खा बान, खा बान भनेको चाहिँ झोला। मेरो साथीले के भन्यो त, खानु छ भने सुटुक्क खा, झोलाबाट तानेर अनि बान, खा बान भनेको झोला। त्यसपछि सिडी भनेको सिडी हो, त्यो सिडी। अनि त्यसपछि तेरेबी भनेको टिभी, तेरेबी भनेको चाहिँ टिभी। तपाईँ टिभीमा के हेर्दै हुनुहुन्छ त? हिन्दी गीत तेरे बिना भन्ने गीत हेर्दै हुनुहुन्छ। तेरेबी, तेरेबी भनेको टिभी, तेरेबी भनेको टिभी। अर्को राजिओ भनेको चाहिँ रेडियो, राजिओ भनेको रेडियो, राजिओ, राजिओ भनेको रेडियो। ओके, तपाईँको बुवाले चाहिँ रेडियो नसुन्ने भन्नुभएको थियो, पछि चाहिँ राजी हुनुभयो, तपाईँको कुरामा सहमत हुनुभयो, ल सुनौ सुनौ भन्नुभयो। सो राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो। कामेरा भनेको चाहिँ क्यामेरा, क्यामेरालाई के भन्दो रहेछ त? कामेरा, कामेरा भनेको क्यामेरा, कामेरा, कामेरा भनेको क्यामेरा। कोनप्युता भनेको कम्प्युटरलाई कोनप्युता भन्छ है त। कोनप्युता, कोनप्युता भनेको कम्प्युटर, कोनप्युता भनेको कम्प्युटर। कुरुमा भनेको कार, कुरुमा भनेको कार, सुरुमा भनेको होइन है, सुरुमा कार चलाउने होइन, कुरुमा, कुरुमा भनेको कार, not सुरुमा। ओके, कुरुमा भनेको कार। चुकुए भनेको चाहिँ टेबल, टेबललाई के भन्दो रहेछ त? चुकुए भन्छ, चुकुए भनेको टेबल। ओके, हाम्रो घरमा पहिला चुइएको पनि थियो, कुहिएको पनि थियो। सो चुकुए, कुहिएको भएर चाहिँ चुइन्थ्यो क्या, चु चुइने भएर चु, त्यहाँबाट चाहिँ अब टेबल एकदम पुरानो होइन, चिर परेको, केही कुरा चुइने, सो चु अनि कुहिएको कुए, चुकुए, चुकुए भनेको चाहिँ टेबल, चुकुए भनेको टेबल, चुकुए, चुकुए भनेको टेबल। इसु भनेको कुर्सी, इसु भनेको कुर्सी है त, इसु भनेको कुर्सी। जाम बेडतिर सुत्न भनेर चाहिँ मैले साथीलाई भने, साथीले भन्यो होइन म त यी सुत्छु भन्यो क्या। इसु भनेको कुर्सी, कुर्सीमा बसेको थियो, साथीले भन्यो म यही सुत्छु, यी सुत्छु, म यी सुत्छु भनेर भन्यो। सो इसु भनेको कुर्सी, इसु भनेको कुर्सी। ओके, बुझ्नुभयो? एकपटक सर जाम अनि अलिकति बाँकी छ है त। ओके, सबैजनाले एकदम भन्दै जानु होला। सुरुमा छ कोरे भनेको यो, कोरी नभएर कोरे भनेको यो। ओके, कोरी होइन है, कोरे, कोरी सोरी, त्यस्ता कोरी सोरीको हामी सङ्गत गर्दैनौँ भन्छौँ नि। सो कोरे भनेको यो सम्झिनुहोस्, कोरीको कोरे यो हो त्यो त। अनि सोरे भनेको त्यो, सोरे भनेको त्यो, सोरे भनेको त्यो। अनि पर भएको चिजलाई ऊ त्यो भन्नु पर्यो भने के त? आरे, आरे भनेको ऊ त्यो, आरे भनेको ऊ त्यो। अनि अर्को यो तिनवटा कोनो, पछाडि सबैमा नो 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 छ, पछाडि सबैमा रे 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 छ। ओके, सम्झिन सजिलो, अगाडि सिर्फ को सो आ यति मात्रै हो। कोरे यो, सोरे त्यो, आरे हो त्यो, कोनो यो, सोनो त्यो, आनो हो त्यो। यो चाहिँ ग्रामर पनि हेर्नु भने बुझिन्छ। बुकलाई चाहिँ होन भन्छ, होन, फोन होइन है, फोन नहेर्नु होला, होन हेर्नु होला। ओके, फोन नहेर्ने, होन हेर्ने, बुझ्नुभयो नि? ओके, फोन नहेर्ने, होन हेर्ने, होन भनेको बुक। जिस्यो भनेको डिक्सनरी। मैले के भनेको थिएँ त? मलाई दिस्यो भनेको थिएँ, दिन्छु मलाई दिस्यो भनेको थिएँ कि। सो त्यही भएर जिस्यो भनेको चाहिँ डिक्सनरी, जिस्यो भनेको डिक्सनरी। जासी भनेको म्यागजिन, मैले भनेको थिएँ नि खसीको म्यागजिन भएको भए के हुन्थ्यो? खासी। ओके, सो जासी भनेको म्यागजिन, जासी भनेको म्यागजिन। पत्रिकालाई के भन्छ त? पत्रिकालाई साबुन होइन, सिनबुन, सिनबुन भनेको पत्रिका, सिनबुन भनेको पत्रिका। न्युज पेपरलाई चाहिँ सिनबुन भन्छ। नोतो भनेको नोटबुक हो, नोतो भनेको नोटबुक हो, नोतो भनेको नोटबुक। यसरी तेच्यौ भनेको पर्सनल नोटबुक, तेच्यौ सानो हातले बोक्ने भएको कारणले ते आएको छ। अनि च्यो, च्यो तपाईँको कुकुरले लगेर गएछ, तपाईँले भन्नुभयो च्यो। सो ते च्यो, ते हातमा बोकेको थिएँ ते, अनि कुकुरले लगेर गयो च्यो, ते च्यो भनेको पर्सनल डिक्सनरी, ते च्यो भनेको पर्सनल डायरी है त। सो ते च्यो, ते च्यो, ते च्यो डायरी विशेष गरी। सो अर्को छ मेइसी, मेइसी भनेको बिजनेस कार्ड, मेइसी भनेको बिजनेस कार्ड, मेरो बिजनेस कार्ड, मे अगाडि छ, मे अनि इसी, मेइसी, मेइसी भनेको कार्ड है त। त्यसपछि अर्को छ कादो भनेको कार्ड भइहाल्यो, कादो, कार्डलाई कादो भन्छ, कादो। त्यसपछि एनपिचु भनेको सिसा कलम, एनपिचु भनेको सिसा कलम। जापानिज पैसालाई एन भन्छ, एन हालेर किन्ने सिसा कलम एनपिचु, एनपिचु। त्यसपछि बोरुपेन भनेको बल पेन, सिसा के अरे कलमलाई बोरुपेन भन्छ है त। बोरु अगाडि थपिदिनुहोस्, पेनको पेनै लेखिदिनुहोस्, बोरुपेन भनेको कलम। अनि स्यापु पेन्सिरु, स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको चाहिँ त्यो लिड हालेर चलाउने सिसा कलम, स्यापु पेन्सिरु है त। ओके, अनि त्यसपछि अर्को छ खागी भनेको चाबी, खागी भनेको चाहिँ चाबी। ओके, मैले चाहिँ चाबी दिनुहोस् म जान्छु भने तपाईँले भन्नुभयो खाएर जानु होला, खाइकिन जानु होला। सो खागी भनेको चाहिँ चाबी, खागी भनेको चाबी। तो केही न केही कामको घडी, तो केही भनेको चाहिँ घडी, तो घडी, तो केही भनेको घडी। खासा भनेको छाता, खासा भनेको छाता, खासा होइन है, खासा भनेको छाता। खा बाङ भनेको चाहिँ झोला, खा अनि बान भनेको झोला, खा बाङ भनेको झोला, खा बाङ भनेको झोला। ओके, यहाँ बान आधा न जस्तो लेखिए पनि उच्चारण गर्दाखेरि अङ गरिन्छ है त, खाबाङ भनिन्छ है त, खाबाङ भनेको झोला। त्यसपछि सिडी भनेको सिडी नै हो। तेरेबी भनेको टिभी, तपाईँले टिभी मैले हेर्दै हुनुहुन्छ तेरे बिन भन्ने गीत, सो तेरेबी भनेको टिभी, तेरेबी भनेको टिभी। राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो। कामेरा भनेको क्यामेरा, कामेरा भनेको क्यामेरा। कम्प्युटा भनेको कम्प्युटर, कम्प्युटा भनेको कम्प्युटर। कुरुमा भनेको कार, सुरुमा होइन, धुरुमा पनि होइन, उरुमा पनि होइन, कुरुमा है त, कुरुमा। कार चलाउने भएको कारणले कुरुमा, कार भएको कारणले कुरुमा, कुरुमा। त्यसपछि चुकुए भनेको टेबल, चुकुए भनेको टेबल, चुकुए भनेको टेबल। इसु भनेको कुर्सी, इसु भनेको कुर्सी, इसु भनेको कुर्सी। ओके, अब अलिकति मात्रै बाँकी छ है त। अब सकिसक्यो, लास्टमा यति हो। च्योको रेतो, च्योकोरेतो भनेको के होला त? अनुमानले पनि मिल्ला जस्तो छ। च्योकोरेतो भनेको चकलेट। च्योकोरेतो मान्छेलाई नै छैन, च्यो कुकुरलाई दिइरहेको रहेछ हैन। च्यो अगाडि छ चकलेट है त, कुकुरले मिठो मन पराउँछ होला सायद। च्योकोरेतो, च्योकोरेतो भनेको चकलेट, च्योकोरेतो भनेको चकलेट। कोही भनेको कफी, कोही भए सँगसँगै पिउन हुन्थ्यो कफी। सो कोही भनेको कफी है त, कोही भए सँगसँगै पिउन हुन्थ्यो कफी, कोही भनेको कफी, कोही भनेको कफी। ओमियागे भनेको गिफ्ट, ओमियागे, ओमियागे भनेको गिफ्ट है त। ओमियागे, ओमियागे भनेको गिफ्ट, गिफ्टलाई के भन्दो रहेछ त? ओमियागे, ओमियागे भन्दो रहेछ। यही गो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस भाषालाई के भन्छ त? यही गो भन्छ। यही गो, यही गो भनेको इङ्ग्लिस। यही हो सबैभन्दा मलाई गाह्रो लाग्ने भन्छौँ नि हामी। सो त्यही यही गो भनेको यही भाषा, इङ्ग्लिस भाषा, यही गो। अर्को निहोन भनेको जापान, निहोङ्गो भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज। जापानिज ल्याङ्ग्वेजलाई के भन्दो रहेछ त? निहोन गो भन्छ, निहोन गो भन्छ। यति बुझ्नु होला कि पछाडि गो आयो भने त्यो देशको भाषा भन्ने हुन्छ। जस्तो नेपाल भनेको नेपारू भन्छ, अनि पछाडि गो लाग्यो भने नेपारू गो, नेपाली भाषा। पछाडि गो लाग्यो भने चाहिँ भाषा भन्ने हुन्छ। जस्तो यही गो इङ्ग्लिस, निहोङ्गो जापानिज। अर्को नान भनेको त्यो खाने नान, रोटी नभएर के भनेको है त। नान भनेको चाहिँ के भनेको, नान भनेको के भनेको है त। नानी पनि भन्छ के, ओके, नानी भने पनि के हो, नान भनेको पनि के हो। सो भनेको अँ भनेको है त, सहमति जनाएको सो, सो, सो। कसैले चाहिँ त्यस्तो होइन र भनेर सो, सो भन्छ कि। सो, सो भनेको चाहिँ अँ हो, सहमति है त। सो, सो भनेको सो, सो। अनि अर्को आनो भनेको चाहिँ भनेको अलिकति सोचेको है त। हामीलाई दिमागमा एकैचोटि केही आएन भने अँ भन्छौँ नि, यसरी सोध्छौँ नि। सो त्यसलाई चाहिँ आनो भन्छ है त। आनो भनेको आनो, आनो भन्छ। अर्को छ दौजो। दौजो भनेको प्लिज भनेको है त। दौजो भनेको प्लिज लिनुहोस् पनि भन्न मिल्छ होइन। दौजो, दौजो भनेको प्लिज, दौजो। सो कृपया प्लिज भन्न खोजेको दौजो भनेको है त। दौजो भनेको, दौजो भनेको, दौजो। सो अर्को छ दोमो आरिगातो गोजाइमास। दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद भन्नलाई। आरिगातो गोजाइमास त थाहा थियो होला, दोमो अगाडि लाग्यो भने धेरै धेरै धन्यवाद भन्ने हुन्छ है त। दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास भन्छ। अर्को चाहिँ सो देशका भनेको चाहिँ हो र भनेको, हो र, हो र भनेको है त। सो देशका, सो देशका, सो देशका, देशका, हो र भनेको। अर्को छ चिगाइमास। चिगाइमास भनेको फरक पर्यो भनेको, युआर रङ भनेको है त। चिगाइमास, यो तपाईँको पेन हो भनेर कसैले भन्यो हामीलाई, अनि मैले भने चिगाइमास, नो, फरक पर्यो त्यो, युआर रङ भने है त। सो चिगाइमास भनेको चाहिँ द्याट्स रङ भनेको फरक, त्यो मेरो होइन भन्ने खोजेको है त। चिगाइमास, चिगाइमास भन्छ है त। चिगाइमास भनेको चाहिँ युआर रङ भनेको। कसैले सोध्यो तपाईँको कार हो, चिगाइमास। तपाईँको छाता हो, चिगाइमास। सो भन्न सक्छु। अर्को आ, आ भनेको चाहिँ अलिकति सरप्राइज भएको बेला चाहिँ आ भनेको त यो चाहिँ रियाक्सन हो है त। एक्कासी नदेखेको मान्छेलाई यहाँनिर देख्यो आ भनेर चाहिँ अलिकति छक्क परेको केसमा चाहिँ आ भन्छ है त, आ। ओके, अर्को छ कोरे खारा ओसेवानी नारीमास। कोरे खारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि तपाईँको चाहिँ हेल्पको के अरे आशा गर्छु भन्न खोजेको है त। जस्तो नयाँ कुनै छरछिमेकमा जानुभयो बस्नलाई, नयाँ छिमेकी बनाएर जानुभयो, सो मान्छेहरूसँग भन्नुपर्दाखेरि अबदेखि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु भन्ने टाइपको के। सो कोरे खारा ओसेवानी नारीमास, कोरे खारा ओसेवानी नारीमास भन्छ है त। कोचिरा कोसो दौजो एउरोसीको ओनेगाइसिमास। मलाई पनि तपाईँसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो, अब सधैँ सहकार्य गर्दै जाऊँ, साथ सपोर्ट दिँदै जाऊँ भन्ने टाइपको सेन्टेन्स हो यो। कोचिरा कोसो दौजो एउरोसीको ओनेगाइसिमास, दौजो एउरोसीको ओनेगाइसिमास लास्टमा है त। ओके, कोचिरा कोसो दौजो एउरोसीको ओनेगाइसिमास, मलाई पनि तपाईँलाई भेटेर एकदम खुसी लाग्यो भन्ने टाइपको हुन्छ। बुझ्नुभयो? कोरे खारा ओसेवानी नारीमास। ल हेर्नुहोस् त, यहाँ सेवा छ नि, सेवा, यो सेवा भन्ने वर्ड चाहिँ नेपालीको सेवासँग पनि मिल्छ।
अबदेखि म यो तपाईँहरूको सेवाको अपेक्षा गर्छु। तपाईँको सेवा भनेको साथ सपोर्टको अपेक्षा गर्छु भन्न खोजेको है त। これからお世話になります। अनि आ भनेको चाहिँ यो सरप्राइज भएको भइहाल्यो, अलिकति छक्क परेको, आ मैले यो के गरेँ भन्ने टाइपको आ। अनि 違います भनेको फरक पर्यो भन्न खोजेको। सो कसैले चाहिँ यो तपाईँको हो भनेर सोध्यो भने 違います भन्न सक्नुहुन्छ। そうですか भनेको हो र भनेको है त। कसैले केही भन्यो भने तपाईँले हो र भन्नुपर्ने बेलामा चाहिँ そうですか भन्न सक्नुहुन्छ, そうですか भन्न सक्नुहुन्छ। どうもありがとうございます भनेको धेरै धेरै धन्यवाद भइहाल्यो। どうぞ भनेको चाहिँ प्लिज, どうぞ, どうぞ बस्नुहोस् भन्न खोजेको। कोही पाहुना आयो, どうぞ भन्न सक्नुहुन्छ, प्लिज है त। त्यसपछि あの भनेको चाहिँ सोच्ने बेला केही तपाईँको दिमागमा आएन, あの भन्न सक्नुहुन्छ। अनि そう भनेको सो, हो भन्ने टाइपको है त, भन्ने सो, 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 सो। त्यसपछि なん भनेको के, なん भनेको के, 日本語 भनेको जापानिज, 英語 भनेको इङ्ग्लिस, お土産 भनेको गिफ्ट, コーヒー भनेको कफी, チョコレート भनेको चकलेट। ओके साथीहरू, दुई लेसनको पनि हामीले सकिसकेका छौँ। फेरि हेर्नुहोस् यो भिडियो, बुझ्नु भएन भने फेरि हेर्नुहोस्, तर लेख्ने पनि गर्नुहोला। सो लेख्दै हेर्दै पनि गर्नुहोस्, छिटोभन्दा छिटै कण्ठ हुनेछ। ओके, फेरि तीन लेसनमा भेटौँला। Bye bye.